नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पत्रकार महासंघ तनहुँ शाखाको 12औं साधारण सभा सम्पन्न। महासंघका 6 जना पूर्व अध्यक्षलाई पुरस्कृत। पत्रकारिता पुरस्कारका लागि 3 अक्षय कोष थपियो। तनहुँको घिरिङमा बृहत खानेपानी आयोजना शिलान्यास। प्रदेशभरका नागरिकको घर घरमा खानेपानी पुर्याउने लक्ष्य रहेको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री गुरुङको भनाई। विद्यालय शौचालयको निकासाका लागि 1.5 लाख घुस लिएका भानुका सब इन्जिनियर सुरेन्द्र अधिकारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा 1.5 लाख बिगो माग्दै विशेष अदालतमा मुद्दा दायर। र तनहुँमा कोरोना विरुद्धको खोप भित्रियो। अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मीलाई लगाउनका लागि पहिलो चरणमा 1990 डोज तनहुँ आइपुगेको स्वास्थ्य कार्यालय तनहुँको जानकारी। अब समाचार विस्तारमा। नेपाल पत्रकार महासंघ तनहुँको 12औं साधारण सभा मंगलबार सम्पन्न भएको छ। साधारण सभाको प्रमुख अतिथि व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा बोल्दै प्रमुख अतिथि न्यौपानेले स्वतन्त्र पत्रकारितालाई राज्यले संरक्षण सम्वर्धन गर्नु जरुरी रहेको बताउनुभयो। त्यस्तै आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका र स्वतन्त्र प्रेसलाई दबाब दिने अवस्थाको अन्त्य हुनुपर्नेमा न्यौपानेको जोड थियो। पत्रकारहरूलाई साथमा लिने र सहयोगको आदान प्रदान गर्ने कार्य भइरहेको नगर प्रमुख न्यौपानेको स्पष्टोक्ति थियो।
राजनीतिसँग अलग गरेर अथवा नियम कानुन संविधानहरूसँग अलग गरेर हामीले पत्रकारितालाई मात्रै हेर्न सक्दैनौँ, किन संविधानवादका आधारभूत केही मूल्य मान्यताहरू छन्। तपाईँको आवधिक निर्वाचन भन्नुहोस्, स्वतन्त्र न्यायपालिका भन्नुहोस् या मौलिक हक अधिकारको प्रत्याभूति भन्नुहोस्, यस्ता केही आधारभूत पक्षहरू छन्। ती यदि स्वतन्त्र पत्रकारितालाई हामीले, त्यो मिडियालाई हामीले अगाडि बढाउन सकेनौँ भने त्यहाँ त गलत कुराहरू आउँछ। जब गलत कुराहरू हामीले आउन थाल्छ भनेदेखि गलत मान्छेले गलत घटनाले त्यहाँ प्रश्रय पाउने स्थिति रहन्छ। त्यसो भएको हुनाले तपाईँहरूको स्वतन्त्रता, तपाईँहरूको निर्धक्कतालाई चाहिँ जहिले पनि राज्यले संरक्षण गर्नुपर्ने, सहयोग गर्नुपर्ने, त्यो किसिमको स्वभाव निर्माण गर्नुपर्ने, तब मात्रै लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूको स्थापना हुन सक्दछ।
कार्यक्रममा बोल्दै पत्रकार महासंघका केन्द्रीय महासचिव रमेश विष्टले नेपालको संविधान 2073मा लेखिएको स्वतन्त्र प्रेसको प्रत्याभूतिको विपरीत मिडिया काउन्सिल विधेयक आएको स्मरण गराउनु भएको थियो। आर्थिक दण्ड र जेलको सजायलाई ध्यान दिने हो भने ज्यान मारेको भन्दा बढी जेल जानुपर्ने मिडिया काउन्सिल विधेयक आउनु निन्दनीय भएको विष्टको भनाइ थियो।
यत्रो कोभिडको महामारी भयो, बरु अपमानित र लाञ्छित हुने बाहेक कुनै पनि किसिमको राहत सहयोगको हात चाहिँ अगाडि बढाइएन। बरु स्थानीय तह र प्रदेश सरकारले केही भए पनि गर्ने प्रयास गरे। म उहाँहरूको एकदमै आभार प्रकट गर्न चाहन्छु। तर सङ्घीय सरकारले हार गुहार गरेर दिनदिनै हप्तामा दुईचोटि ज्ञापन पत्र र मागपत्र लिएर गएर यो सञ्चार क्षेत्रलाई बचाइदिनु पर्यो भन्दाखेरि पनि कुनै पनि राहत सुविधा प्याकेज घोषणा भएन। म पत्रकार महासङ्घ विगत 10 वर्षदेखि केन्द्रीय समितिमा छु, बिचमा हटेको थिएँ, 10 वर्षको रनिङमा छु। देशको मुलुकको प्रधानमन्त्रीले पत्रकार महासङ्घका पदाधिकारी अथवा सरकारवालालाई बोलाएर तपाईँहरूको समस्या के छ भनेर छलफल गर्ने चलन हुन्छ। तर यो पछिल्लो अवधिमा हामी बालुवाटारको छेउछाउ सडकमा हिँड्ने बाहेक त्यो ढोकासँग भित्र छिर्ने हामीलाई वातावरण भएन। हामी हाम्रा कुरै राख्न पाएनौँ। सञ्चार मन्त्रालयमा हामी अहिले पछिल्लो पार्वत गुरुङजी सञ्चार मन्त्री भएपछि बल्ल हामी त्यहाँ चाहिँ अहिले छिर्न पाएका छौँ।
नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष ओमकार आचार्यको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा म्याग्दे गाउँपालिकाका प्रमुख मायादेवी राणा, नेपाली कांग्रेस तनहुँका सचिव विश्व बास्तोला, नेकपा तनहुँका कार्यालय सचिव राजेश्वर ढकाल, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्यहरू रामकृष्ण गेवाली, नवीन कुइकेल, गण्डकी प्रदेशका अध्यक्ष त्रिभुवन पौडेल, तनहुँ शाखाका संस्थापक विश्वबन्धु भण्डारी, पूर्व अध्यक्षहरू प्रदीप काफ्ले, प्रेम प्रसाद पौडेल, प्रकाश चन्द्र भट्टराई, डम्बर अधिकारी, संस्थापक सदस्य कमला मोहन वाग्ले, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य देवकुमार श्रेष्ठ, तनहुँ उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष वैकुण्ठ मिश्र, दमोली अस्पताल विकास समितिका अध्यक्ष प्रदीप राज अधिकारी, व्यास केवलका अध्यक्ष शंकर नारायण श्रेष्ठ, नेपाल आदिवासी जनजाति महासंघकी अध्यक्ष वसुन्धरा घरती, महासंघका उपाध्यक्ष द्वय नारायण खड्का, सोनी शर्मा, सचिव उज्जवल पौडेल, पूर्व सचिव बसन्त कणेल, प्रेस युनियन तनहुँका अध्यक्ष अमरराज नर्की, क्रियाशील पत्रकार महिलाकी अध्यक्ष विमला कणेल, दलित पत्रकार संघका सानी बहादुर नेपाली, फोनिज तनहुँका अध्यक्ष प्रताप राणा मगर, सञ्चारिका समूहकी सचिव सम्झना रसाइली, महिला सशक्तिकरण संचार समाजकी अध्यक्ष प्रकृति नेउपाने लगायतले बोलेका थिए। यसैबीच पत्रकारिताको क्षेत्रको विकासमा विशिष्ट योगदान दिएको भन्दै नेपाल पत्रकार महासंघ तनहुँ शाखाले शाखाका 6 जना पूर्व अध्यक्षलाई पुरस्कृत गरेको छ। शाखाको 12औं साधारण सभामा व्यासनगर प्रमुख वैकुण्ठ नेउपानेले मंगलबार दमौलीमा आयोजित कार्यक्रममा सुरज गुरुङ स्मृति पुरस्कार 2074 बाट पूर्व अध्यक्ष मुक्तिनाथ खनाल, टीकानिधि ढुङ्गाना वेदव्यास पराशर पत्रकारिता पुरस्कार 2075 विश्वबन्धु भण्डारी, 2076 प्रदीप काफ्ले तथा भर्लेली केवल बहादुर स्मृति पुरस्कार प्रेम प्रसाद पौडेललाई प्रदान गरेको छ। यसैगरी सुरज गुरुङ स्मृति पुरस्कार 2074 मुक्तिनाथ खनाल, 2075 प्रकाश चन्द्र भट्टराई र 2076 डम्बर बहादुर अधिकारीलाई प्रदान गरिएको छ। सुरज गुरुङ स्मृति पुरस्कारको राशि 5000 रुपैयाँ रहेको छ। टीकानिधि ढुङ्गाना पुरस्कारको राशि 10,000 रुपैयाँ रहेको छ। भर्लेली केवल बहादुर स्मृति पुरस्कारको राशि 10,000 रहेको छ। यसैगरी पत्रकार महासंघ तनहुँमा पुरस्कारका लागि 3 अक्षय कोष स्थापना गरिएको छ। महासंघको 12औं वार्षिक साधारण सभाका क्रममा विभिन्न व्यक्तिहरूले पुरस्कारका लागि अक्षय कोष स्थापनाका लागि रकम सहयोग गरेका हुन्। यसरी कोष स्थापना गर्नेमा वरिष्ठ अधिवक्ता कमला मोहन वाग्ले, पत्रकार महासंघ तनहुँका पूर्व अध्यक्ष मुक्तिनाथ खनाल तथा पूर्व अध्यक्ष प्रदीप काफ्ले रहनु भएको छ। वरिष्ठ अधिवक्ता वाग्लेले आफ्ना पिता चिरञ्जीवी तथा माता हरिमायाको स्मृतिमा चिरनहरि पत्रकारिता अक्षयकोष स्थापनाको घोषणा गर्नुभएको हो। 1,11,111 रुपैयाँ पुरस्कार राशि को कोषले अदालत तथा वातावरण क्षेत्रमा कलम चलाउने पत्रकारलाई पुरस्कार प्रदान गरिनेछ। त्यसैगरी महासंघका पूर्व अध्यक्ष प्रदीप काफ्लेले आफ्ना पिता स्वर्गीय पुरुषोत्तम काफ्लेको स्मृतिमा 1 लाख रुपियाँको पुरुषोत्तम काफ्ले स्मृति कृषि सहकारी तथा युवा पत्रकारिता पुरस्कार अक्षय कोष स्थापनाको घोषणा गर्नुभएको छ। कोषले कृषि सहकारी तथा युवा पत्रकारिताको क्षेत्रमा कलम चलाउने पत्रकारलाई पुरस्कृत गर्नेछ। यसअघि पत्रकार महासंघ तनहुँका पूर्व अध्यक्ष मुक्तिनाथ खनालले आफ्नी दिवंगत पत्नी भवानी खनालको स्मृतिमा पत्रकारिता पुरस्कारको घोषणा गर्नुभएको थियो। उहाँले 2 लाख रुपैयाँ पुरस्कारका लागि महासंघलाई रकम प्रदान पनि गर्नुभएको छ। यसअघि नै महासंघमा सुरज गुरुङ स्मृति, टीकानिधि ढुङ्गाना वेदव्यास पराशर तथा भर्लेली केवल बहादुर स्मृति पत्रकारिता पुरस्कार अक्षयकोष सञ्चालित छन्। तनहुँको घिरिङ गाउँपालिकामा एक घर एक धारो अभियान अन्तर्गत बृहत खानेपानी आयोजनाको शिलान्यास गरिएको छ। बृहत खानेपानी आयोजनाको गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले एक कार्यक्रमका बीच शिलान्यास गर्नुभएको हो। घिरिङ 1को कटहरे, बैदी, भन्टार, अत्रौली, पुट्टारमा 5 स्किममा काम सुरु गरिएको छ। 5वटा स्किममा आयोजना निर्माण गर्न लागि हो। खानेपानी आयोजनाको उद्घाटन गर्दै गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री गुरुङले प्रत्येक घर घरमा खानेपानी पुर्याउन प्रदेश सरकार लागेको बताउनुभयो। गण्डकी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको 10,60,67,909 को लागतमा 5वटा योजना निर्माण सुरु भएको डिभिजन खानेपानी तथा सरसफाई कार्यालयका इन्जिनियर वामदेव पौडेलले जानकारी दिनुभएको छ। स्किम 1 अन्तर्गत कटहरे स्किम 5,83,000, स्किम 2 अन्तर्गत कुल 4,08,13,000, स्किम 3 अन्तर्गत भन्टारमा कुल 59,00,104 रुपियाँको लागतमा, स्किम 4 अन्तर्गत अत्रोलीमा 1,73,02,640 र पुट्टार स्किममा कुल 2 करोड 14,68,621 रुपियाँमा आयोजना निर्माण हुने डिभिजनका इन्जिनियर पौडेलले बताउनुभयो। आयोजना निर्माण सम्पन्न 2079 साल असार 24 सम्म गर्नुपर्ने बताइएको छ। सबै स्किममा खानेपानी योजनामा स्थानीयवासीले 10% श्रमदान अनिवार्य गर्नुपर्ने उल्लेख छ। उक्त खानेपानी आयोजना निर्माण ठेक्का लमजुङको पराजुली कन्स्ट्रक्सन प्रालीले पाएको लिएको छ। तनहुँमा कोरोना विरुद्धको खोप भित्रिएको छ। अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मीलाई लगाउनका लागि पहिलो चरणमा 1990 डोज खोप भित्रिएको स्वास्थ्य कार्यालय तनहुँले जानकारी दिएको छ। प्रमुख जिल्ला अधिकारी सागर आचार्यले स्वास्थ्य प्रमुख शंकर बाबु अधिकारीलाई खोप मंगलबार हस्तान्तरण गर्नुभयो। पहिलो चरणमा 1679 जनालाई खोप लगाइने स्वास्थ्य प्रमुख अधिकारीले जानकारी दिनुभयो। बुधबारबाट माघ 19 गतेसम्म खोप लगाउने कार्यक्रम रहेको अधिकारीले बताउनु भएको छ। सबैलाई दमौली अस्पतालबाट खोप लगाउने गरी तालिका बनाइएको कार्यालयले जनाएको छ। खोप लगाउने तरिकाको बारेमा समेत स्वास्थ्य कर्मीलाई परीक्षण दिएको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख अधिकारीको भनाइ छ। विद्यालय शौचालय निर्माणको अन्तिम किस्ता निकासा गरिदिए बापत रकम घुस लिँदा पक्राउ परेका राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षाका सब इन्जिनियर सुरेन्द्र अधिकारी विरुद्ध सजाय माग दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोग पत्र दायर गरेको छ। गत चैत 22 गते आयोगको टोलीले उनलाई रकम लिँदा लिँदै पक्राउ गरेको थियो। भानु 5 मैबलको सरस्वती माध्यमिक विद्यालयको 14,69,000 रुपियाँमा निर्माण सम्पन्न शौचालयको अन्तिम किस्ता भुक्तानीका लागि प्रक्रिया पूरा गरे बापत आफूलाई 1.5 लाख रुपियाँ घुस दिनुपर्ने प्रस्ताव उनले गरेको सार्वजनिक भएको थियो। घुस लिँदै गरेको सूचना आएको भन्दै अख्तियारको टोलीले दमौली मालपोत लाइनको एक होटलबाट अधिकारीलाई पक्राउ गरेको थियो। त्यसपछि अनुसन्धानका लागि लगिएका अधिकारी विरुद्ध अनुसन्धानका क्रममा घुस लिएको पुष्टि भएको भन्दै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 अनुसार विशेष अदालतमा आरोपपत्र दायर गरिएको अख्तियारका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले जानकारी दिनुभयो। म्याग्दे गाउँपालिकाकी अध्यक्ष मायादेवी राणाले अभिमुखी कार्यक्रमको उद्घाटन गर्दै लघु घरेलु तथा साना उद्यमीका लागि कार्यक्रम सञ्चालन हुने बताउनुभयो। सिप सिकाएर गरिबी निवारण गर्न लघु उद्यम कार्यक्रम प्रभावकारी बन्ने उहाँको विश्वास थियो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले सिप सिके पश्चात कम लगानीमा घर घरमै उद्योग सञ्चालन गर्न सकिने भएकाले कुशल प्रशिक्षकबाट प्रशिक्षण दिएको बताउनुभयो। कार्यपालिका सदस्य बद्रिका घिमिरेले सिप सिके पश्चात घरेलु उद्योग घरमा नै बसेर सञ्चालन गर्न सकिने भएकाले यसतर्फ लाग्न महिलाहरूलाई आग्रह गर्नुभयो। गरिबी निवारणका लागि लघु उद्यम विकास मेडपा कार्यक्रम सञ्चालन प्रक्रियाका बारेमा जानकारी दिन आयोजित प्रशिक्षण कार्यक्रममा जनप्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधि, उद्यमी, कर्मचारी लगायतलाई कार्यक्रमबारे जानकारी दिने उद्देश्यका साथ प्रशिक्षण कार्यक्रम आयोजना गरिएको उद्योग विकास शाखा प्रमुख प्रदीप नेउपानेले जानकारी दिनुभयो। ओडा स्तरमा सञ्चालित घरधुरी सर्वेक्षण, उद्यमशीलता तालिम, सिप विकास तालिम, बजार सञ्चार, बचत परिचालन लगायतका विषयमा जानकारी गराई नयाँ उद्यमी 90 र स्तरोन्नति 50 गरी 130 उद्यमी यस वर्ष उत्पादन गर्ने लक्ष्य रहेको नेउपानेले जानकारी दिनुभयो। वडा नम्बर 4 का अध्यक्ष प्रेमबहादुर आलेको सभापतित्वमा सम्पन्न कार्यक्रममा गाउँपालिकाका पवन कुमार तिवारीले पनि बोल्नु भएको थियो। नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि श्याम कुमार मौरतीले एकजना विद्यार्थीको सम्पूर्ण पढाई खर्च बेहोर्ने घोषणा गर्नुभएको छ। मंगलबार ब्यास नगरपालिका वडा नम्बर 12 सिमलस्वारामा अवस्थित अमरज्योति माध्यमिक विद्यालयमा आयोजित एक कार्यक्रममा उहाँले सो बताउनु भएको हो। विवेकशील युवा समाज गैँडाकोटद्वारा आयोजित उक्त कार्यक्रमको महाधिवेशन प्रतिनिधि मौरातीले विद्यालयमा आयोजित शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रममा उक्त विद्यालयमा अध्ययनरत एकजना विद्यार्थीको कक्षा 1 देखि 10 सम्मको पठन पाठन गर्दा लाग्ने सम्पूर्ण रकम आफूले बेहोर्ने घोषणा गर्नुभएको हो। सो कार्यक्रममा बोल्दै उहाँले विद्यालयमा अध्ययनरत एकजना गरिब तथा जेहेन्दार विद्यार्थीको कक्षा 10 सम्मको पठन पाठनको जिम्मा लिने बताउनु भएको छ। कार्यक्रममा बोल्दै युवा नेता मौरतीले व्यक्तिगत जीवनमा शिक्षाको महत्वपूर्ण अनिवार्यता भएको बताउनु भएको थियो। उहाँले आफ्ना बालबालिकाको शिक्षामा अभिभावकको विशेष ध्यान हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रम विद्यालयका प्रधान अध्यापक रामजी तिमल्सिनाको सभापतित्वमा भएको थियो। उक्त विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 5 सम्मका विद्यार्थीलाई कापी तथा कलम वितरण गरिएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
पत्रकार महासंघ तनहुँ शाखाको 12औं साधारण सभा सम्पन्न। महासंघका 6 जना पूर्व अध्यक्षलाई पुरस्कृत। पत्रकारिता पुरस्कारका लागि 3 अक्षय कोष थपियो। तनहुँको घिरिङमा वृहत खानेपानी आयोजना शिलान्यास। प्रदेशभरका नागरिकको घर घरमा खानेपानी पुर्याउने लक्ष्य रहेको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री गुरुङको भनाई। विद्यालय शौचालयको निकासाका लागि 1.5 लाख घुस लिएका भानुका सब इन्जिनियर सुरेन्द्र अधिकारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा 1.5 लाख बिगो माग्दै विशेष अदालतमा मुद्दा दायर। र तनहुँमा कोरोना विरुद्धको खोप भित्रियो। अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मीलाई लगाउनका लागि पहिलो चरणमा 1990 डोज तनहुँ आइपुगेको स्वास्थ्य कार्यालय तनहुँको जानकारी। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।